बलात्कार प्रयासको आरोप लगाएकोमा एक महिलामाथि मोरङ बेलबारीमा कुटपिट गर्ने, कालो मोसो दल्ने र जुत्ताको माला लगाउने दुर्व्यवहार भएपछि महिलामाथि हुने हिंसाको चर्चा फेरि चुलिएको छ। किन रोकिन्नन् महिला विरुद्धको हिंसा? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। यो साता बेलबारी घटनाले महिलामाथि हुने हिंसामा फेरि धेरैको ध्यान तानेको छ। यस्ता हिंसा बढ्नुमा कानुन कमजोर भएर हो कि दोषीले सजाय नपाएर वा नेपाली समाज नै हिंस्रक बन्दै गएको? साझा सवालमा छलफलका लागि हामीसँग हुनुहुन्छ महिला अधिकारकर्मी डाक्टर रेणुराज भण्डारी र नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक डिआइजी नवराज सिलवाल। अनि राजधानीमा छलफलका लागि करिब 60 जना सहभागी हुनुहुन्छ भने यो छलफलमा पूर्वी नेपालको एउटा केन्द्र इटहरीमा रहनुभएका बेलबारी घटनाका केही पीडित र अरू सहभागीहरूसँग पनि भिडियो सम्पर्क मार्फत कुराकानी गर्नेछौँ। अनि त्यहाँ छलफलका क्रममा हामीसँग हुनुहुन्छ डिआइजी बिमला थापा, उहाँ नेपाल प्रहरी महिला तथा बाल सेवा निर्देशनालयको प्रमुख हुनुहुन्छ र राष्ट्रिय महिला आयोगकी प्रवक्ता मोहना अन्सारी पनि त्यहाँ हुनुहुन्छ। अरू सहभागी करिब 20 जना सहभागी इटहरीमा हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। सुरुवात चाहिँ काठमाडौँको स्टुडियोमा रहनुभएका डाक्टर रेणु राजभण्डारी, तपाईँबाट सुरु गरौँ। तपाईँको संस्था महिला पुनर्स्थापना केन्द्र ओरेकले भर्खरै एउटा प्रतिवेदन सार्वजनिक गर्यो। त्यो प्रतिवेदनमा नेपालमा प्रत्येक दिन दुईटा बलात्कारका घटना हुने गरेको भन्नुभयो।
हजुर,
कसरी सङ्कलन गर्नुभएको थियो त्यो तथ्याङ्क?
यसमा यस्तो छ, हाम्रो चाहिँ अब 75वटा जिल्लामा महिला मानवाधिकार रक्षक सञ्जाल नेटवर्क छ। त्यसबाहेक 7वटा सेफ हाउस छ। त्यसबाहेक हामी पत्र पत्रिकालाई पनि हेर्छौँ अनि त्यसबाहेक अब हामी कहाँ नआएको तर पत्र पत्रिकामा छ भने अनि त्यो केसलाई चाहिँ हेरेर अनि त्यहाँको नेटवर्कलाई हामीले सम्पर्क गर्छौँ।
भनेपछि तपाईँहरूको त्यो नेटवर्क वा त्यो केन्द्रमा नआएको वा पत्र पत्रिकामा नआएको घटना त कति होला है?
कति होला नि, त्यही त हामी कहाँ यो आएको मात्रै त्यति हो भनेदेखि त नआएको त कति छ कति।
प्रवक्ता डिआइजी साहब नवराज सिलवालज्यू, यो नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने पनि गत वर्ष मात्रै 555वटा बलात्कारका घटना, त्यो भनेको झन्डै झन्डै दिनको दुईटा नै हुन आउँछ, त्यस्तो उल्लेख छ। प्रहरीमा उजुरी नभएका घटना पनि त होलान् नि,
होइन, अभियसली कस्तो छ भने तपाईँको उजुरी नगर्ने, सकभर उतै मिलाउने, परिवारको प्रतिष्ठाको सवाल हो, समाजमा प्रतिष्ठाको सवाल हो।
तर उजुरी चाहिँ भएका तर तपाईँहरूले मिलाएर पठाएका घटनाहरू चाहिँ यस्तो रेकर्डमा बस्छ कि बस्दैन?
होइन, त्यो उजुरी भएर मिलाएर पठाउनु हुँदैन। त्यो जो कहीँ त जस्तो तपाईँको चाहिँ नि यदि कसैले अपराध भएछ भने उजुरी दिन आयो, उजुरी दर्ता नगर्ने अथवा मिलाएर पठाउने भन्ने त हाम्रो नीति नै होइन। तर त्यस्ता एकाध घटनाहरू भएको छन् भने त्यो गलत हो, त्यसलाई चाहिँ रजिस्टर गरेर भिक्टिमले न्याय पाउनुपर्छ भन्ने हाम्रो पोलिसी। त्यसले गर्दा त्यस्ता एकाध घटनाहरू चाहिँ जस्तो सुनिएको छ, जस्तो डाक्टर साहबले भन्नु होला अहिले कि मतलब उजुरी लिएन प्रहरीले, हदम्यादभित्र बाहिर आएको अवस्थामा त प्रहरीले केही गर्न नसक्ला, तर हदमादभित्र आएर भिक्टिमले मलाई अन्याय भएको छ, मलाई रेप भएको छ, म माथि सेक्सुअल हरासमेन्ट भएको छ भने कोही भिक्टिम आउँछ भने त्यो भिक्टिमलाई एड्रेस नगर्ने भने त सवालै हुँदैन। तर एकाध
त्यसो भए त्यो बेलबारी घटनामा त्यहाँ महिलामाथि कुटपिट गर्ने, कालो मोसो पोत्ने, जुत्ताको माला लाउनेलाई के कारवाही गर्नुहुन्छ त?
अच्छा किन कारवाही हुन्छ, म उनीहरूलाई पक्राउ गरिसकेको अवस्था छ। अब त्यसमा होइन, कानुनी प्रक्रिया त अगाडि बढ्छ नि तपाईँको, त्यहाँदेखि त्यसमा कारवाही नहुने भन्ने सवाल छ।
पक्राउने कारवाही हो र?
तर जब जो सुरुमा जसरी आयो मिलापत्र गर्न खोज्यो अथवा प्रहरीले राम्ररी अटेन्सन दिएन, भिक्टिमको कुरा सुनवाई भएन, मिलापत्र गर्नेतर्फ प्रहरीले चाहिँ इनिसिएटिभ लियो भन्ने जुन सवाल छ त्यसमा हामी कन्सर्न भएको छौँ र हामीले चाहिँ इन्भेस्टिगेसन गरेर यदि प्रहरीको तर्फबाट कुनै कुनै प्रकारको कमी कमजोरी भएको छ भने त्यसमा प्रहरीलाई पनि कारवाही हुन्छ भनेर हामीले एसपी साहबको कमान्डमा एउटा टिम नै गठन गरेर
भनेपछि त्यहाँ भएको प्रहरीहरूमाथि पनि अनुसन्धान हुन्छ।
एक्ज्याक्टली उनीहरूमाथि अनुसन्धान हुन्छ र उनीहरूले गर्नुपर्ने उनीहरूको जुन जिम्मेवारी हो त्यो जिम्मेवारीभन्दा बाहिर गएर चाहिँ अनप्रोफेसनली काम गरेर देखियो, त्यो प्रमाणित पनि उनीहरूमाथि कारवाही हुन्छ।
ए, अब त्यसपछि सहभागीको विचार लिन्छु, तर सहभागीमा सुरुमा इटहरी पुग्छु। पूर्वी नेपालको एउटा केन्द्र इटहरी।
इटहरीभन्दा करिब 15 किलोमिटर पूर्व बेलबारीमा केही दिन अगाडि एउटा घटना भएको थियो। अहिले चाहिँ इटहरीमा त्यो घटनाका पीडित र अरू सहभागीहरूसहित करिब 20 जना सहभागीसहित हाम्रा सहकर्मी द्वय मेघराज रसाइली र मुकुन्द नेपाल भिडियो सम्पर्क मार्फत हुनुहुन्छ। म सुरुमा त्यो घटनाको पीडित मैले अगाडि नै देखिरहेको छु। हुन त तपाईँले धेरै ठाउँमा यो घटनाको बारेमा धेरैचोटि धेरै पटक भन्नुपर्दा तपाईँलाई अप्ठ्यारो पनि भएको होला। छोटोमा भनिदिन सक्नुहुन्छ खासमा के भएको थियो त्यो दिन?
अब सोमबारको बिहानको चाहिँ म काम गर्न गएँ होइन। काम गर्न जाँदाखेरि चाहिँ उहाँबाट फोन आएको गरेपछि चाहिँ म अनिखेर फेरि करमडाँडै झरेँ। कसले तँलाई उचालेर चाहिँ लगेको तँलाई भनेर चाहिँ त्यस्तो प्रश्नहरू त्यहाँकोहरूले चाहिँ गर्नुभयो होइन। मलाई कसैले उचालेर गएको होइन, मैले नै मनोज भाइहरू र काकीहरूलाई चाहिँ मैले लिएर आएको भनेर मैले त्यसो भन्दाखेरि चाहिँ त्यत्तिकै मलाई कुटेर लछर पछर पारेर लुगासुगा च्यातेर भनेपछि आधी पाखो मलाई नाङ्गे नै बनाएँ। बनाइसकेपछि चाहिँ अनि मलाई फेरि यसरी लडेँ होइन। लडेपछि चाहिँ फेरि उठाएर चाहिँ कालो मोसो दलियो मेरो अनुहारमा, चप्पलको माला लगाइयो। अनि त्यहाँपछि एकछिनपछि भेन आएपछि चाहिँ अनि भेनले मलाई लिएर थानामा ल्याएको।
अहिले के छ? अहिले चाहिँ
म जस्तो आइमाईलाई होइन भनेपछि त्यो गाउँमा चाहिँ नराख्ने, मलाई म जस्तो आइमाईलाई चाहिँ यो गाउँदेखि चाहिँ निकाल्ने भनेर चाहिँ उहाँहरूले भनेपछि अब म चाहिँ अब असुरक्षामा भएपछि चाहिँ म माइत आएको।
एक गाउँलेहरूले चाहिँ तपाईँलाई त्यो गाउँमा बस्न नदिने भने?
माइत हजुर हजुर
हस्, धन्यवाद, तपाईँले आफ्नो पीडा हामीसँग बाँडिदिनु भयो।
हजुर हजुर।
तपाईँको छेउमा तपाईँले मनोज भाइ भनेर भन्नुभएको मनोज विकजी स्थानीय पत्रकार पनि हुनुहुन्छ होइन त मनोजजी?
म त्यो फाइट साप्ताहिकको चाहिँ कार्यकारी सम्पादक पनि हुँ र दलित वर्ग उत्थान समन्वय समितिको चाहिँ म पूर्व अध्यक्ष हुँ।
अनि मनोजजी, अब यो घटना त बाहिर आइसक्यो, करिब करिब धेरैले घटनाका पृष्ठभूमि र अरू थप जानकारी पाइसकेका छन्। तर पछि पछि आएका मिडियामा आएका खबरहरूलाई हेर्दा चाहिँ पत्रकारहरू बीचको जुङ्गाको लडाइँले पनि यो घटना यो चुलीमा पुग्यो भन्छ नि।
यो घटना पत्रकारहरूसँगको जुङ्गाको लडाइँसँग होइन, उहाँलाई मोसो दल्ने र जुत्ताको माला लगाउने केस र मलाई मोसो दलेर गाउँ निकाला गर्ने जुन चेष्टा गरेको छ, त्यो एउटा चाहिँ सार्वजनिक अपराधको केसलाई चाहिँ एउटा पत्रकार साथीहरूको बिचको चाहिँ व्यावसायिक प्रतिस्पर्धालाई चाहिँ जुङ्गाको उयसमा कन्भर्ट गरेर यसलाई चाहिँ अलिकति मिनिमाइज गर्ने कोसिस त्यो प्रचारबाजी भइरहेछ। यो चाहिँ अत्यन्तै सरासर गलत छ।
मनोजजी, तपाईँमाथि चाहिँ किन कालो मोसो दल्ने, तपाईँमाथि दुर्व्यवहार चाहिँ किन भयो?
मनोज विश्वकर्मा यहाँको नेता, यहाँको पत्रकार, यो कामी यो डाङ्ग्रा चाहिँ यहाँको बाठो हुने, हामीले नसोधिकन यो घटना किन लग्यो? त बाठो भएको।
हस् मनोजजी, म केही बेरपछि फेरि पनि तपाईँहरूसँग आउँछु, त्यहाँ रहनुभएका अरू सहभागीहरूसँग पनि कुराकानी गर्छु।
त्यसले गर्दाखेरि प्रहरी।
अब चाहिँ म एकैछिन फेरि काठमाडौँमै फर्केँ। नवराज सिलवालज्यू, फेरि पनि यो घटनाका दोषीलाई के कारवाही गर्नुहुन्छ त्यही प्रश्न सोधेँ। घटना विवरण सुनिहाल्नुभयो तपाईँले,
त्यही त घटना इस्टाब्लिस भएको अवस्थामा कानुन बमोजिम कारवाही हुन्छ। जस्तो तपाईँको के कारवाही हुन्छ त्यो त अदालतबाट भोलि प्रमाणित हुने कुरा हो। प्रहरीले इन्भेस्टिगेसन गर्छ, इन्भेस्टिगेसनबाट देखेको कुरोलाई
तर त्यही घटना पनि पहिला त तपाईँहरूले मिलाएर पठाइदिनु भएको छ होइन, मिल मिल भनेर पठाइदिनु भएको छ।
होइन, सुन्नु, त्यो तपाईँहरूले भनेर जनरलाइज नगर्नुहोस्। प्रहरीले भिक्टिमले मलाई अन्याय पर्यो, मलाई अपराध भयो भनेर आइसकेपछि राज्यको प्रहरीले ए त मिल भनेर कहिले पनि भन्दैन। अब हेर्नुहोस् न, समाज नै कस्तो भयो भनेपछि तपाईँको अब हिजोको जुन त्यही घटनाबाट हेर्दाखेरि चाहिँ अब हामी चाहिँ पुरातन संस्कृतितिर फर्किरहेछौँ। त्यहाँ हेर्दाखेरि चाहिँ तपाईँको तीको कम्युनिटीको मान्छेहरूले एउटा महिलामाथि जुन प्रकारको व्यवहार गरेको छ त्यो त जङ्गलीपनको पनि पराकाष्ठा हो। त्यसले गर्दाखेरि अब समाज हामी कतातिर गइरहेछौँ, प्रहरीसम्म जान नदिने, कानुन आफ्नै हातमा लिने र अनि एक प्रकारले चाहिँ अब अहिले कस्तो संस्कृति बढाएको छ भने तपाईँको भिडले चाहिँ निर्णय गर्ने, त्यही भिडले गरेको काम चाहिँ कानुन विपरीत भए पनि त्यसलाई स्थापित गरेर अगाडि बढ्ने खालको जुन संस्कृति समाजमा बढाएको छ यो चाहिँ वास्तवमा
त्यो भिडलाई नियन्त्रण गर्ने वा भिडले गरेको कुरो ठिक होइन है, कानुन अनुसार नियमअनुसार मात्रै हुनुपर्छ भनेर स्थापित गराउनु त तपाईँहरू हो नि त।
गर्ने काम प्रहरीको। एक्ज्याक्टली त्यो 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 स्थापित गर्ने काम प्रहरी हो र प्रहरीलाई आइसोलेसनमा काम गर्न सक्दैन। त्यही कारणले प्रहरीलाई आफ्नो काम गर्नुको लागि कम्युनिटीको सपोर्ट चाहिन्छ, उहाँहरू जस्तो चाहिँ अभियन्ताहरूको सपोर्ट चाहिन्छ, मिडियाको सपोर्ट चाहिन्छ।
डाक्टर रेणु राजभण्डारी, हेर्नुहोस् न, यही घटनामा गाउँमै सामसुम पार्ने खोजियो, किन यसरी सामसुम पारिन्छन्?
अब यो अघि नवराज सरले भनेको कुरालाई जवाफ दिँदै तपाईँले भनेको कुरा जोड्नु मन लाग्यो कि प्रहरीबाट मिलापत्र गर्दैनौँ भनेर भन्ने चाहिँ होइन सर। हामीसँग मैले अहिले हामी कहाँ आएको केसहरूमा हेर्ने हो भनेदेखि 50% भन्दा बढी प्रहरीले मिलापत्र गरेर पठाउँछ, जबरजस्ती गर्छ। अस्ति पर्साको एउटा केस मुरली भन्ने ठाउँमा बलात्कार भएको महिलालाई बयान फेर्नको लागि प्रहरीले कुटपिट गरेको छ। उदयपुरको अस्ति भर्खरको घटना छ, केस पहिले घुर्मी गयो, पुलिसले दर्ता पनि गर्न मानेन र गाईघाटमा विभिन्न सङ्घ संस्था भएर गाईघाटमा आएर दर्ता गर्न खोज्दा पनि प्रहरीले चाहिँ मिल्नुपर्छ भनेर भन्ने खालको कुरा गर्दा पछि इलाका प्रहरी कार्यालय अहिले कटारीमा दर्ता भएको छ, अनुसन्धानको प्रक्रिया गर्दैछौँ भनेर भनेको छ, तर कोही पनि सेटिस्फाइड छैनन् त्यहाँ।
प्राय केसमा, खास गरी महिलामाथि हुने हिंसाको केसमा त दबाब नै आउँछ।
घटना दर्ता नगर्नलाई?
दर्ता नगर। एउटा कुरा चाहिँ म फेरि यहाँनिर एकदमै विनम्रतापूर्वक के राख्न चाहन्छु भने सबै प्रहरीलाई मैले भन्दै छैन है, केही अत्यन्तै सेन्सिटिभ प्रहरी पनि हुनुहुन्छ जसको कारणले न्यायको वातावरण खुलेको पनि छ, बनेको पनि छ। तर धेरै धेरै बहुसङ्ख्यक चाहिँ अहिले कस्तो छ भने महिलामाथि भएको हिंसाको केसलाई चाहिँ मिलाउन खोजिन्छ। तिमीहरू त्यहीँ बस्ने हो, त्यही गाउँमा बस्ने हो, तपाईँहरूले कुरा बुझ्नुहोस् भनेर भन्ने खालको कुरो हुन्छ। अझ हामी जस्तो संस्थालाई, ओरेकलाई चाहिँ दाङमा एकचोटि एक वर्ष अगाडि हाम्रो आरोप चाहिँ यिनीहरू त यो डिभोर्स गराउने संस्था भनेर पो आरोप आएको थियो। भनेपछि अहिले कस्तो खालको छ भनेदेखि महिलाको केस, दलितको, गरिबको केस छ भनेदेखि चाहिँ त्यो केस प्रहरीको प्राथमिकतामा पर्दैन। मलाई दुःख लागेको छ, त्यो मैले भन्नै पर्ने स्थिति चाहिँ अहिले चाहिँ छ।
अनि यसमा म अलिक क्लियर, अलिक डाक्टर साहबले भनेको कुरा अलिक क्लियर गरौँ। त्यो अनि प्रहरीले गर्दैन, मेजोरिटी अफ प्रहरीले गर्दैन भने डाक्टर साहबले भनेको कुरो मेरो असहमति छ। महिलामाथि हुने र बालबालिकामाथि हुने अपराधलाई सेन्सिटिभ हिसाबले हेर्नुपर्छ भनेर हामीले जेन्डर पोलिसी नै इस्यु गरेका छौँ। सुन्नु त एक्ज्याक्टली सुन्नु न, अब सुन्नु न, कार्यान्वयनको पक्षमा पनि गइरहेको छौँ।
पोलिसी छ सर, कार्यान्वयन हुनु पर्यो नि, कार्यान्वयन छैन अनि पोलिसी भएर के हुन्छ भन्नुहोस् त?
अब के छ भने तपाईँको एकाध कहीँ कमी कमजोरी भयो होला, तर त्यो एक होइन, बहुसंख्य तपाईँहरू भन्नुहुन्छ, इस्टाब्लिस गर्नुपर्छ नि डाक्टर साहब।
एक आध होइन, बहुसङ्ख्यक कमी कमजोरी छ।
सुन्नु तर
इस्टाब्लिस गर्छौँ सर हामी, आउनु न।
त्यसो एकैछिन म यहाँ एकैछिन सहभागीकोमा जाउँ है।
हजुर।
त्यस्तै केही उदाहरण पो छ कि कससँग म उदाहरण छ भने लिन्छु है त।
म चाहिँ कुमारीकाल गौरीघाटमा बस्छु। म चाहिँ विगत 2 वर्षदेखि घरेलु हिंसामा पीडित छु र मेरो दुईटा छोरा छन्। त्यो दुईटा बच्चा चाहिँ घरमा बन्धक बनाइयो, स्कुल पठाइएन, स्कुलबाट फाइनल जाँच दिन लगाइएन, आमाले भेट्न नपाउने तरिकाले मैले छोरा भेट्न पाऊँ भनेर एउटा आमाले अदालतमा मुद्दा दायर गरिराखेको छु र मैले अझ अहिलेसम्म अदालतमा पेशी हुन सकेको छैन र त्यो सारिराखेको मेरो परिवार एकदम ब्युरोक्राट्समा, राजनीतिमा, हरेक ठाउँमा माथिल्लो तहमा ओहदामा भएको हुनाले मेरो कुनै पनि कार्यान्वयन भएको छैन। इभन मैले निवेदन पुलिस चौकीमा बौद्धमा दर्ता गर्दाखेरि समेत मेरो निवेदन दर्ता नगरिकन हतियारसहित पक्रेर समाजको अगाडिबाट पक्रेर लगेको, दुईचोटि लगेर पनि छोडिएको छ राजनीतिक फोर्सको आधारमा भने मैले न्याय कहाँबाट माग्ने?
भने कस्तो खालको राजनीतिक दबावले त्यस्तो भएको?
मेरो परिवार राजनीतिक ठुल माथिल्लो ओहदामा हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको, र म पनि कम्युनिस्ट पार्टीको एमालेकै सदस्य हुँ, सङ्गठित सदस्य हुँ। मेरो श्रीमानको मामा उहाँ राष्ट्रपति कार्यालयको विशेष सल्लाहकार हुनुभयो। त्यसले गर्दाखेरि सिडिओ कार्यालयमा सुद्धा मेरो निवेदन दर्ता भएको छैन, म रुँदै फर्केको छु।
राष्ट्रपति किन त्यो दर्ता गर्न राष्ट्रपति कार्यालयको तपाईँले भने सल्लाहकारकै फोन आउने
राष्ट्रपति कार्यालयबाट फोर्स आएपछि हामीले केही पनि लाग्दैन भनेर बलबहादुर मल्ल सहायक सिडिओ साहब हुनुहुन्थ्यो र रत्नप्रसाद पाण्डे हुनुहुन्थ्यो। म कहाँ गएर रोइनँ, म महिला आयोगमा गइनँ कि प्रधानमन्त्रीको कार्यालयमा गइनँ कि, मलाई एकदमै घरेलु हिंसा भयो। मेरो आफ्नो नाउँमा भएको घर मैले मेरो श्रीमानको नाउँमा पास गरिदिएँ, किनकि पास गरिदिएँ मलाई यो समाजमा एकदम अप्ठ्यारो भयो, मेरो प्रेस्टिज भएन भन्न थाल्नुभयो, मेरो दिमाग खुस्किने भयो भन्न थाल्नुभयो। त्यसपछि मलाई घरबाट निकालियो। म एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा सोसियल एक्टिभिस्टको रूपमा काम गरेको महिला, अन्याय सहनु हुँदैन भन्ने पक्षमा म थिएँ र मेरो ट्यालेन्सी नै मेरो परिवारको चाहिँ के भन्ने अब हजुर, मलाई यति चरित्रको हत्या गरिएको छ, बच्चालाई लिएर हिँडिदिने, मेरो घरमा भएको कपडा लगेर त्यो केटाको कोठामा झुन्डाउने, जेठाजु श्रीमान दुईटा छोरा कारमा लिएर जाने, अनि त्यसपछि मम्मीको लुगा त बच्चाले चिन्ने भयो, अनि त्यसपछि त्यो लुगा कसको त भन्दा मम्मीको, ल हेर त्यो केटाको कोठा यो हो, तेरो मम्मी यहाँ पनि आउँथे।
हतियार भयो अब तपाईँको साथी
नै मैले चिनेको छैन को हो, मेरो फोटो त्यो थुप्रै बनाएको छ अरे।
तपाईँको आफ्नो समस्याको घटना त्यो राख्नुभयो। तपाईँले भन्न खोज्नु भएको चाहिँ त्यो केसहरू दर्ता गराउन जाँदा पनि दर्ता नहुने, तपाईँले भनेको त्यो विभिन्न शक्ति केन्द्रहरूबाट फोन आउने र तपाईँलाई प्रहरीमा पनि र
एकदमै हजुर एकदमै। त्यहाँ एकजना सर श्याम गेवाली भन्ने सर हुनुहुन्छ, डिएसपी साहब, उहाँले पहिला सुरुमा त मेरो केस नेग्लिजेन्स गर्नुभयो, डराउनु पनि भयो होइन। पछि चाहिँ उहाँले के भयो, एकदमै केस बुझ्नुभयो, डिटेलमा बुझिसकेपछि एउटा महिला यति धेरै अन्यायमा छ, उहाँ हामी त्यहाँ डिएसपीका कक्षमा बस्दा बस्दै फोन आयो, म एक्लै मन्त्रीको नेताको दुइटैको फोन आयो, अनि सर मलाई जागिरको केही वास्ता छैन, एकजना महिला अन्याय परेको म हेर्न सक्दिनँ भनेर उहाँले भन्नुभयो।
कसको फोन?
अब अहिले त्यहाँको डिएसपी साहब फेरिनु भएको छ। अस्ति मलाई गत 24 गते राति चाहिँ मलाई मार्नको लागि त्यहाँ मेरो घरको प्रत्येक कोठाको सिसा फुटाइएको छ, म कसरी बाँच्ने? अब अहिले मलाई त्यहाँ मार्न आइराखेको छ। घटना 24 गतेको हामी दिनदिनै पुलिस चौकी धाइराखेको छौँ, माथिबाट डिआइजीको फोन आएको छ अरे, महिला सेलको तेरो घरको परिवार हो त्यो, तैँले त्यस्तो गरी लिनलाई भनेर दबाब आएको छ अरे। अब कसरी म मेरो घर कार्यान्वयन निवेदनै दर्ता भएको छैन, म के गरौँ?
हस्, म त्यसो भए प्रवक्ताज्यू, निवेदन त दर्ता हुँदो रहेछ, प्रहरी माथिबाट फोन नआइकन है।
सुन्नु न, यो चाहिँ नि जसरी प्रचार प्रसार भएको छ नि, प्रहरीले दर्ता गर्दैन, प्रहरीले महिलाको केस हेर्दैन।
होइन, प्रचार प्रसार होइन, उहाँ त प्रत्यक्ष आफै पीडित हुनुहुन्छ, उहाँले राख्नुभयो।
सुन न, होइन बोल्ने एउटा प्रतिनिधि घटनाको कुरा गर्नु नि, जस्तो एकाध घटना प्रहरीबाट पनि गल्ती कमी कमजोर कुनै मन्त्रीको कुरा सुन्ला अथवा कुनै नेताको कुरा कसै कुनै पर्टिकुलर इन्डिभिजुअल अफिसरले सुने होला, तर सुन तर होइन, तर त्यसरी मैले भने अधिकांश रूपमा चाहिँ प्रहरीले फोन नआइकन काम गर्दैन, दर्ता गर्दैन, अन्यायमा परेका मान्छेहरूको सुनवाई गर्दैन भन्ने जुन प्रकारले चाहिँ मञ्चहरूमा मिडियाहरूमा आउँछ नि त्यो चाहिँ गलत हो।
दबाब खुब आउँछ हो तपाईँहरूलाई।
त्यो चाहिँ के हो भने एकाध सुन न, एकाध सुन होइन ना, सुन सुन न,
होइन, त्यस्तो हो भने एकैछिन है, अब आज हामी शुक्रबार रेकर्ड गर्दैछौँ। एउटा दैनिक पत्रिका, यो नयाँ पत्रिका भन्ने दैनिक पत्रिकामा तल एउटा समाचार छापिएको छ, न्याय खोज्दै गर्भवती बालिका शीर्षकको। म एक लाइन पढेर सुनाउँछु है त। उत्तरी सिराहाको एउटा गाविसकी 14 वर्षीय बालिका बलात्कारपछि गर्भवती भएकी छन्। घटना 5 महिना अघि भए पनि परिवारले अहिले भर्खर सार्वजनिक गरेको छ, तर प्रहरीले उजुरी लिएन। के भन्यो रे प्रहरीले भने हदम्याद सकिएकाले उजुरी दर्ता गर्न सकिन्न, सके अदालत जानुहोस्, नसके समाजमा मिलाउनुहोस्। के हो त यो?
होइन, यो चाहिँ नि कस्तो हुन्छ नि, जस्तो अब कानुन प्रहरी पनि कानुन अन्तर्गत मात्रै काम गर्ने होइन। अब बलात्कारको घटना चाहिँ नि 35 दिनभित्र जानुपर्छ भन्ने एउटा हदम्यादको कुरा सुन्नु। अब त्यति हुँदा हुँदा पनि उसले सुन्नु न, अब त्यो सुन यता अरू छ भने सुन्नु, त्यति
तर कानुनको कुरा गर्दा अब घरेलु हिंसा कसुर र सजाय ऐन 2066 को हेर्नुहोस् है, दफा 4 मा उजुरी गर्ने चाहिँ के छ भने स्थानीय निकायमा लिखित वा मौखिक जे उजुरी आए पनि तपाईँहरूले दर्ता गर्नुपर्छ र त्यो उजुरीलाई तपाईँहरूले प्राप्त भएपछि यो चाहिँ ऐन बमोजिम कारवाही र किनारा गर्नुपर्छ अदालती प्रक्रियामा।
90 दिनसम्म, 90 दिनसम्म भनेको छ त मैले बुझेँ। एक्ज्याक्ट सुन्नु न, अब त्यो सुन्नु न, अब रेपको केसमा चाहिँ नि उहाँले लिएर आउनुभयो, रेपको केसमा चाहिँ हदम्याद गुज्रो भन्यो होला प्रहरीले, तर यसको मतलब चाहिँ नि फेरि उसलाई न्याय नदिने, उसलाई उसको केसै हेर्दैन भनेर भन्न मिल्दैन नि।
छ त कानुनै यहाँ छ नि।
त्यसमा डिएनएको केस होला, अनि त्यसले गर्दा उहाँले चाहिँ न्याय के अरे उपचार नपाउने, न्याय नपाउने, प्रहरीले उहाँलाई केसै नहेर्ने भन्ने सवाल भएन। तर जुन पर्टिकुलर केस आएको छ त्यो केसमा चाहिँ नि सरकार वकिलसँग चाहिँ प्रहरीले छलफल गरेर कसरी केस अगाडि बढाउने, कसरी न्याय दिने भन्ने सवालमा त्यो प्रहरीको कर्तव्य त्यो उसले गर्छ।
यो केस चाहिँ हामीले अहिले त्यो केसमा गइरहेछौँ, तर यो केसमा अब एउटा त बालिका भयो कि सर, बालिका हो भनेदेखि त बलात्कारको ऐन भनेर पनि जानुपर्छ भन्ने जरुरी छैन क्या। 14 वर्षको बालिका छ, जुन 14 वर्षको बालिका छ र 5 महिनाको प्रेग्नेन्सी चाहिँ उसको अलरेडी छ भनेदेखि त्यसमा त हामीले केस लाउन सक्छौँ नि।
सकिन्छ।
अनि तर छैन, त्यो जाँदैन। हामी पुलिस कहाँ हामी जाँदाखेरि चाहिँ पुलिसले दर्ता गर्न मान्दैन।
अनि
पुलिसले के भन्छ भने हतम्याद, अब हतम्याद एउटा 14 वर्षको बालिकालाई यौन शोषण हुन्छ भनेदेखि उसले 35 दिनभित्र आएर मलाई बलात्कार भयो भनेर उसले कानुन पढाएको छ, उसलाई थाहा हुन्छ। त्यसैले एउटा त अब एउटा कुरा चाहिँ के हो भने प्रहरीको पनि अप्ठ्यारो कुरा चाहिँ के छ भने त्यो हामीले बुझेका छौँ, बलात्कार सम्बन्धी अहिलेको कानुन काम लाग्ने छैन। त्यसैले हामीले रिफर्म गर्नलाई हामी कराइरहेछौँ, तर रिफर्म नगरुन्जेलसम्म हामीले न्याय नपाउने त सर।
हो तपाईँहरू रिफर्म गर्नुहोस्, त्यो अर्को हो एमेन्ड गर्नु पर्यो। होइन त्यो सुन्नु, त्यो मतलब
प्रहरीले दर्ता गर्नु पर्यो नि त, प्रहरीबाट के आउनु पर्यो भने बलात्कार सम्बन्धी ऐन चाहिँ काम नलाग्ने भएर हामीलाई चाहिँ गाह्रो भयो भनेर प्रहरीले पनि बोल्नु पर्यो नि त त्यहाँनिर।
हामीले लेखेका छौँ, हामीले बलात्कार सम्बन्धी सुन्नु न,
होइन, प्रहरीले दर्ता नै नगर्ने केस अनिखेरि त्यसपछि के हुन्छ भने अहिले ओरेकमा 14-15वटा बच्चा भइसक्यो हेर्नुहोस् त्यस्तो। अब त्यो बालिकाको के हुन्छ भने 5 महिना नागिसकेको छ, अब उसको एबोर्सन पनि हुँदैन, गरिदिँदैनन् डाक्टरहरूले हगि।
मिल्दैन, त्यो गर्नु मिल्दैन।
अनि अब उसलाई हामीले सेफ हाउसमा राख्नुपर्छ, बच्चा जन्माउनुपर्छ। अनि यो सरकार चाहिँ के छ भने यो सरकारमा बच्चा लिन चाहिँ यो सरकार एकदमै मन पराउँछ, किनभने त्यो बच्चालाई चाहिँ एडप्सन दिन सकिन्छ। तर त्यो 14 वर्षको आमा बच्चा, आमा पनि त बच्चा हो नि त, त्यो बच्चालाई हेर्ने चाहिँ यो देशमा कुनै पनि निकाय छैन। अनि सेफ हाउसमा अनि पत्रकारहरूले चाहिँ अनि अरूले गैर सरकारी संस्थाहरूले डलर खाएर काम गरे भनेर सरकारले गरोस् न त्यो काम, गैर
डाक्टर साहबले भनेको होइन बिल्कुल त्यो यो
ठिक छ, त्यसो
सरकारी संस्थालाई गर्न जरुरी
सरकार होइन,
हो।
छैन।
सरकारको जिम्मेवारी हो डाक्टर साहब, होइन सही, यो राज्यको जिम्मेवारी हो, राज्यले टेक केयर गर्नुपर्छ यस्तो भिक्टिमहरूलाई।
14 जना त सर अहिले तपाईँ कहाँ पठाइदिन्छु म सबैलाई,
पठाउनुहोस्, पठाउनुहोस्, हामी हेर्छौँ, पठाउनुहोस्। होइन होइन हामीसँग छ त, हामीले त सोसल वर्क गरिरहेको छौँ नि, किन छैन?
प्रहरीले हेर्छ होइन त, प्रहरी हेडक्वार्टरमा त्यसमा 14 जना आमा 14 जना बच्चासहित आउने भयो। अब
अनि तपाईँहरूको काम के नि? तपाईँहरू चाहिँ ताली बजाएर बस्ने?
होइन, हाम्रो काम होइन त, स्टेटले रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि त सर।
तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो बाबा। सुन, कानुनमै नभएको होइन तपाईँ
हामी सपोर्ट गर्छौँ भने माग्नु पऱ्यो नि, सरकारले के भन्नु पऱ्यो भने यतिसम्म हामी सपोर्ट गर्छौँ, यहाँनिर तपाईँहरूले सपोर्ट गरेर भन्नु पऱ्यो नि।
हो एक्ज्याक्टली। अनि
अहिले त के हो भने हामी के अरे गैर सरकारी संस्थाको जिम्मा जस्तो भएको छ, स्टेटको रेस्पोन्सिबिलिटी के त यहाँनिर?
तपाईँहरू सुन्नु न, तपाईँ डाक्टर साहब, त्यो तपाईँले काम गर्नुभएको छ, हामी तपाईँलाई प्रशंसा गर्छौँ, तपाईँहरूको कामको, तपाईँको सेवाको राज्यले मूल्याङ्कन गरेको छ, हामीले मूल्याङ्कन गरेको छ, त्यही कारण त्यसमा तपाईँहरू सेटिस्फ्याक्सन लिनुहोस्। हामीले मात्र गरेका छौँ, हामीले नगरेको कारणले राज्यले गरेन भन्नु, राज्यका पनि कमी कमजोरी, राज्यका पनि सीमित स्रोतहरू हो, राज्यले अगुवाई गर्छ, बिल्कुल बिल्कुल अगुवाई गर्छ, किन गर्दैन?
राज्यलाई सघाउन हामी तयार छौँ, तर अगुवाई गर्नु पर्यो क्या राज्यले। यहाँ त गर्दैन सर, यहाँ यति गाह्रो भएको छ अहिले।
नेगेटिभली नलिनु होइन डाक्टर। अब जहाँसम्म चाहिँ कानुन, जस्तो कानुनमै नभएको कुरो प्रहरीले गरोस् भनेर तपाईँहरूले भन्नु मिल्दैन, बरु कानुन संशोधन गरौँ, बलात्कारका कानुनमा संशोधन गरौँ, अझ बढी चाहिँ त्यसलाई बढी सजाय दिने अथवा प्रहरीले हेर्न सक्ने हदम्याद बढाउने सवालका आउनुहोस्, तपाईँहरू आउनुहोस्, हामीले पनि लेखाएको छौँ कि
ल त्यसो एकैछिन म फेरि सहभागीकोमा जान्छु है। तपाईँहरू यहाँनिर चाहिँ प्रश्न अथवा केही आफ्नो जिज्ञासाहरू राख्ने इच्छुक कोही हुनुहुन्छ भने दिदी तपाईँ त उठ्नु नै भयो, म तपाईँकै लिन्छु है।
मेरो घर बिसङ्खु नारायण गाविस वडा नम्बर 5 हो होइन, पातले छाप। म एउटा पीडित महिला हो। अनि मलाई एउटा के घटना यस्तो सानो मेरो गल्ती भएको छ होइन। अनि मलाई चाहिँ कि गाउँलेहरूले सबैले निकालिदिए, मेरो परिवारले चाहँदा चाहँदा गाउँले सबैले भएर मलाई निकाले गाउँ समाजले।
प्रहरीमा उजुरी गर्न जानुभयो त्यसपछि तपाईँ के छ,
हजुर उजुरी गर्न गएँ, सबैलाई कुटेर त्यो घरमा मलाई फर्किन दिएनन्। अहिले म साथी संस्थामा बसेको छु, 3 महिना भयो
घर जान पाउनु भएको छैन?
म छैन,
प्रहरीमा उजुरी गर्दा के भयो त? सुरक्षा पाउनु भएन?
सुरक्षा पाइनँ। मलाई निकालियो, गाउँबाट निकालियो।
कहाँ उजुरी गर्नुभयो प्रहरीको?
हजुर
प्रहरी कहाँ गएर उजुरी गर्नुभएको थियो?
खोइ त्यो बाणी गाउँमा गरे हो।
ए, अनि प्रहरीले हेर्न मानेन?
प्रहरीले त भन्नुभएको थियो होइन, घरमा अब राख्ने भन्नुभएको थियो, श्रीमानहरूले सबैले राख्ने पनि भने गाउँलेले कुटपिट गरेर राख्ने दिनु भएन, तल पनि निकाल्छु राख्छु नि भनेर। अब म घर कसरी जाने हो, त्यो केही हजुरहरूले के न्याय पाउँछु कि पाउन्न?
तपाईँको घटना सुन्दा अघि बेलबारीबाट पनि त्यहाँका सहभागीहरूले भन्दाखेरि कतिपय समाजै बढी हिंस्रक हुन थाल्यो हो डाक्टर रेणु राज भण्डारी।
एउटा चाहिँ हिंसक भन्दा पनि समाजमा चाहिँ अहिले हामीले के देखिरहेछौँ भने एउटा थ्रेट चाहिँ उत्पन्न भएको हो कि समाजमा एउटा एक किसिमको चुनौती के भयो भने महिला पनि पहिले भन्दा महिलाहरूमा सशक्तिकरण त बढाएको छ। पहिले चाहिँ जे भए पनि सहने अनिखेरि त्यसपछि गाउँमै मिलाउने भन्ने कुराको त्यो परम्परा महिलाले तोड्नु खोजेका छन् होइन। दलितहरूको अधिकारको बारेमा अलिकति सचेत भएको स्थिति छ, आफ्नो अधिकार हामी लिन्छौँ भनेर भन्ने खालको स्थिति छ। अब गरिबहरू पनि भनौँ न, गरिबमा त वास्तवमा महिला दलित सबभन्दा बढ्ता देशको गरिब नै दलित होला। अलिकति आफ्नो अधिकारप्रति सचेत भएको छ, त्यसैले मेरो अधिकारको लागि बोल्छु भनेर भन्ने कुरा चाहिँ समाजको एउटा यस्तो तब्का छ जुन तब्का चाहिँ उनीहरूलाई स्वतन्त्र नागरिक भएको हेर्न चाहिँ चाहिराखेको छैन। किनभने राजनीतिक परिवर्तन चाहिँ भयो तर सामाजिक परिवर्तनका कामहरू चाहिँ हामी कहाँ भएका छैनन्। त्यसले गर्दाखेरि समाजमा एक किसिमको चुनौती चाहिँ भएको छ। त्यो पनि एउटा विभिन्न कारणमध्ये एउटा कारण त्यो पनि हो। त्यो चाहिँ हामीले एकदमै लिनुपर्ने हुन्छ।
भनेपछि डिआई साहब, उहाँ एकजना दिदीले जुन भन्नुभयो के हुन्छ त्यस्तोमा? उहाँलाई समाजले निकाला गरिदियो, परिवारले चाहिँ सँगै राख्छु भन्दा पनि
प्रहरीले इन्फर्मली रिजल्भ गरिदिने केस हो यो चाहिँ। यसमा चाहिँ नि अब केसै दर्ता गरेर अगाडि बढाउनु भन्दा पनि होइन, अब उसको चाहिँ नि त्यहाँ बस्ने राइट नै हनन भयो भने त कारबाहीमा जाला, नभए चाहिँ यस्तो केस
त भयो त। उहाँ अब 3 महिनादेखि बस्नु पाउनु भएको रहेछ आफ्नो घरमा।
त्यही त, यस्तो केसहरूमा चाहिँ नि समाज चाहिँ कस्तो देखिन्छ भने महिलामाथि महिलाहरूबाट नै बढी चाहिँ अत्याचार भएको जस्तो देखिन्छ कि। महिला अब जस्तो हामीले भन्दाखेरि चाहिँ पुरुष प्रधान समाज त पुरुषले बढी गर्छ भन्ने खालको रेपका कुराहरूदेखि जुन सेक्सुअल अफेन्सेसको कुराहरूमा प्रहरी पुलिसहरूको जसरी चाहिँ अगाडि आउँछ, त्यो महिलाले महिलामाथि गरेका पीडाहरू, त्यो प्रताडनाहरू समाजमा त्यो चाहिँ बाहिर आउँदैन कि। मेजर कारण नै त्यही हो कि महिलाहरू चाहिँ प्रहरीकोमा नआइपुग्ने, अनि आउँदाखेरि पनि कसरी आउने त्यो डिस्टोर्टेड भएर आइसकेको हुन्छ। र अनि त्यहाँ अब जस्तो चाहिँ कुनै अपराध भयो भने त्यसको चाहिँ हदम्याद गुन्द्रिया हुन्छ, त्यसको चाहिँ प्रमाणहरू नष्ट भइसकेको अवस्था हुन्छ। अनि प्रहरीले चाहिँ अनि कुनै न कुनै रूपमा चाहिँ फेरि अब एड्रेस पनि गर्नुपर्ने अवस्था हुन्छ। अनि एउटा चाहिँ तब्का निस्किन्छ, ल प्रहरीले गरेन, अर्को तब्का लिन्छ, यो जबरजस्ती गर्यो प्रहरीले। तर एउटा खुसीको कुरा चाहिँ के हो भने फेरि यति हुँदाहुँदै पनि जसरी घटनाहरू बढिरहेछ नि, अब चाहिँ नि एउटा सचेतना चाहिँ कसरी बढाएको छ भने अब आफूमाथि भएका पीडाहरू, बलात्कारका कुराहरू, अफेन्सेसका कुराहरू, सेक्सुअल अफेन्सका कुराहरू, हरासमेन्टका कुराहरू होलान्, बोक्सीका आरोपका कुराहरू होलान्, यस्ता कुराहरू चाहिँ रिपोर्ट हुन थालेछ, यस्ता कुराहरू चाहिँ आवाज उठाउन थालेका छन् हाम्रो समाजमा महिलाहरूले। त्यो चाहिँ सुखद पक्ष पनि हो।
त्यसमा फेरि म अरू अरू सहभागीको लिन्छु है त्यहाँनिर।
मेरो नाम आरती थारू, मेरो घर कपिलवस्तु जिल्ला बाणगङ्गा 1 पिपरामा पर्छ। मेरो प्रश्न नवराज सरजीलाई हो। म एउटा बलात्कार केसको बारेमा हो। किनभने हामी अब बलात्कार गाउँघरमा हुन्छ, अझै त्यो 11 वर्ष बच्चालाई बालिकालाई भएको घटना हो।
कहाँ?
बाणगङ्गा 4 तिनैयामा कपिलवस्तु जिल्लामा प्रहरी चौकीमा लिएर जाँदाखेरि त्यहाँ गएर जुन किसिमको प्रहरी पुरुषहरूले सोद्धाखेरि अलिकति त्यो बालिका र बालिकाको आमा, किनभने गाउँमा बसिसकेको महिला अलिकति आफ्नो भन्न कुराहरू पनि राख्न सक्दैन।
ए
उहाँहरूले के प्रश्न गर्नुभयो भनेपछि कुन ठाउँमा बलात्कार कसरी भयो भन्नुहोस् भनेर भन्दाखेरि म पनि त्यहीँ थिएँ। हुँदाखेरि अब उहाँले के भयो भन्दाखेरि अलिकति पुरुष प्रहरी भएको कारणले त्यो महिलालाई पनि अलिकति मानसिक अप्ठ्यारो भन्दाखेरि त्यहाँनिर अब उसलाई हिंसा होइन त, किनभने अर्को हिंसा भयो।
अप्ठ्यारो पर्यो, त्यो नै झन् अर्को हिंसा भयो भन्ने। ए
महिलाहरूले सोधिदिनु भएको भए एक त कहिले पनि बाहिर ननिस्केको महिला, गाउँमै बसेको महिलालाई त्यस्तो पीडा हुँदाखेरि उसलाई त झनै हिंसा भयो।
डिआई साहब ल भनिदिनुहोस्।
अब यसमा चाहिँ तपाईँले भनेको कुरोमा म अत्यन्तै सेन्सिटिभली लिएको छु यस केसलाई कि त्यस्ता घटनाहरू भएको छन् वास्तवमा। के त्यो सुन्नु होइन, त्यही कारणले महिलाहरूको बालबालिकाहरूको केसेस चाहिँ नि महिला प्रहरीहरूले नै हेर्नुपर्छ भनेर हामीले चाहिँ नि महिला प्रहरीहरूलाई प्रशिक्षित गरेर त्यसरी 240वटा देशभरिका युनिटहरूमा चाहिँ नि महिला प्रहरीहरूको चाहिँ नि युनिट गठन गरेका छौँ र त्यसमा डिल गर्ने महिला प्रहरीहरू प्रशिक्षित पनि छन्।
त्यस्तो बयान महिलाले लिने अथवा बन्द ठाउँमा लिने हुँदैन।
महिलाहरूले महिलाको केस हेर्दाखेरि बढी सेन्सिटिभली हेर्छ र महिला भिक्टिमलाई पनि आफ्नो कुराहरू राख्नलाई चाहिँ महिला प्रहरीलाई सहज हुन्छ भनेर हामीले त्यसरी सुरु गरिसकेका छौँ। र अलि अगाडिको कुरा होला सायद, जतिखेर चाहिँ नि हामीसँग यथेष्ट महिला प्रहरीहरू थिएन, अहिले 3344वटा चाहिँ महिला प्रहरीहरू त्यस्ता विशेषज्ञ प्रशिक्षित गरेर हामीले त्यस्ता 240 युनिटहरूमा
त्यसमा देशैभरिको प्रहरी चौकीमा अहिले चाहिँ त्यस्तो विवरण लिने ठाउँमा कम्तीमा एकजना महिला प्रहरीको व्यवस्था छ।
कम्तीमा एकजना महिला प्रहरी व्यवस्था गरेका छौँ र त्यस्ता घटनाहरू चाहिँ नि अब चाहिँ नि हुँदैन। डबल भिक्टिमाइज हुने अथवा आफ्नो कुराहरू चाहिँ फेरि भनेर चाहिँ नि बढी चाहिँ नि आफू दुखित हुनुपर्ने अवस्था चाहिँ अब छैन विद्यमान भन्ने मलाई लाग्छ।
यहाँनिर मलाई अलिकति एउटा राख्नु मन लाग्यो, एकदमै यो सकारात्मक कुरा हो अहिले महिला प्रहरीहरूकोसँग। तर सर एउटा के हेर्नुपर्ने छ भने महिला प्रहरी भए पनि छुट्टै बसेर कुरा गर्ने ठाउँै छैन कुनै प्रहरी चौकीहरूमा। क्रिमिनल एउटा मर्डर गरेर आएको मान्छे हुन्छ, अर्को हुन्छ, सबैजना बस्या हुन्छन् त्यहाँनिर। अनि त्यहीँनिर चाहिँ त्यो महिला प्रहरीले पनि बाध्य भएर बिचरा त्यहाँनिर चाहिँ क्वेसन सोध्नुपर्छ। प्रहरीकै आँखाबाट पनि, मैले अहिले महिला प्रहरीको आँखाबाट पनि के भन्दैछु भने उनलाई पनि गाह्रो छ काम गर्नुको लागि, होइन?
होइन, त्यो तपाईँले भनेको डाक्टर साहब भनेको सही हो, किनभने
एउटा कुरा। अर्को कुरा नि महिला बालबालिका हेर्ने महिला प्रहरीहरूको गुनासो है, अब यो यहाँनिर राख्नै पर्ने हुन्छ, किनभने उहाँहरूसँग हामीले काम, उहाँहरूको गुनासो चाहिँ उहाँहरूको चाहिँ प्रमोसनको क्राइटेरियामा पर्दैनन् क्या उनीहरूले सफ्ट काम गरे, उनीहरूले चाहिँ सफ्ट काम गरे, उनीहरूले त यतिजनालाई समाते भनेर भन्ने काम त भएन त्यहाँनिर। त्यसैले त्यो कुरा पनि हेर्नुपर्ने छ। यसलाई नेपाल प्रहरीभित्र महिला बालबालिकाको मुद्दा उठाउने महिला प्रहरीलाई पनि ठाउँ चाहिँ छैन है सर।
होइन त्यो अब डाक्टर
त्यसो भए यो प्रसङ्गमा एकैछिन डिआइजी बिमला थापा उहाँ इटहरीमा हुनुहुन्छ, म तपाईँको अनुभव सुनाउन यहाँनिर चाहिँ।
पहिलो कुरो भनेको त नेपाल प्रहरी अन्तर्गत महिला तथा बालबालिका सेवा केन्द्रहरूले सर्वप्रथम चाहिँ अपराध सम्बन्धी घटनाहरू नै नहोस्, यसको नियन्त्रण र रोकथाम होस् भनेर चाहिँ हामीले प्रोएक्टिभ पुलिसिङ अन्तर्गत
होइन, घटना नै नहोस् त भन्नुभयो डिआइजी साहब, तर हेर्नुहोस् त अब घटना त कति हुन्छन् हुन्छन्, भएका घटनाहरू पनि दर्ता गर्न जाँदा दर्ता नहुने। अहिले एकजना सहभागीले भनिहाल्नुभयो राष्ट्रपति कार्यालयदेखि मन्त्री नेतासम्मको सबै फोन आउने, तपाईँहरूलाई दर्ता नगरिदिने गर्नुहुँदो रहेछ नि त तपाईँहरू।
पीडित महिला बालबालिकाहरूको लागि चाहिँ यो काम गर्नु भनेर कुनै पनि किसिमको चाहिँ बजेटहरू नछुट्याइएको अवस्था छ। त्यसकारण चाहिँ हामी सम्बन्धित सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गरेर उनीहरूलाई पीडितलाई सहयोग गर्ने काम गर्छौँ।
होइन डिआइजी साहब, तपाईँहरूको त्यत्रो निर्देशनालय छ, बजेट छैन भनेर कामै गर्न पाइएन भन्न खोज्नु भएको तपाईँले?
काम गर्न पाइएन त होइन, तर छुट्टिनु पर्यो नि त, बजेट त आवश्यक कुरा होला नि त। अन्य व्यवस्था नहुँदा त प्रहरीलाई त बजेट छुट्याइएको छैन नि त। हामी एकदम प्रतिबद्ध भएर अगाडि बढेका छौँ।
होइन होइन डिआइजी साहब, प्रतिबद्ध भए किन यस्तो घटना दर्ता नगरेको त तपाईँले, ल भन्नुहोस् त।
यहाँ नारायणजी हजुरले के कुरा बुझ्नुपर्छ भन्दा निर्देशालयले अथवा डिआइजी मैले दर्ता गर्ने चाहिँ होइन, सम्बन्धित इलाका प्रहरी कार्यालय अथवा जिल्ला प्रहरी कार्यालयमा गएपछि नियम बमोजिम दर्ता हुन्छ।
अनि तपाईँको सङ्गठनको कुरा गरेको नि त, तपाईँले नेतृत्व गर्नुहुन्छ, तपाईँको सङ्गठन हुन्छ नि त।
बयान गराउने अवस्थामा।
हस् डिआइजी साहब, यो त तपाईँले कानुनी प्रावधान राख्नुभयो, तर फेरि एकैछिन तपाईँ जहाँ हुनुहुन्छ इटहरीभन्दा अलिकति अगाडि 15 किलोमिटर जति पूर्वमा भएको बेलबारी घटनाकै बारेमा म सानो प्रसङ्ग यहाँनिर फेरि राखौँ। कार्यक्रमको सुरुमा हामीले त्यो घटनाका पीडितहरूको आवाज त्यहाँबाट सुन्यौँ, तर त्यही घटनामा आरोपित पक्षको भनाइ पनि म एकैछिन सुन्छु है त।
निर्दोष कसरी भन्छु भनेदेखि जसरी महिलाले मलाई बलात्कारको प्रयास गरो भनेर त्यहाँदेखि उसले रिपोर्ट दिएकी थिइन् अथवा यो समाजमा देखाएको थियो, त्यो रिपोर्ट अनुसारको मेरो छोरो भएन। नभएपछि प्रशासकले छोडिदियो, आयो घरमा। त्यसका भोलिपल्ट यहाँका समाज, यहाँका ठुला बडा अथवा यहाँको समाजले अब यो को त एक किसिम त दागी लागेको व्यक्ति हो, यस्तो निर्दोष मान्छे त दागी लागिस्, यहाँको समाज बटेलेर यो के हो छलफल यहाँ पनि गर्नुपर्छ भन्नेका आधारले यहाँका समाज भेला भए। यसको छानबिन यहाँ हामी समाजभित्रै हुनुपर्नेमा एकैचोटि प्रशासकमा किन गयो भनेर चाहिँ यहाँका समाजसँग चाहिँ मुकाबला गर्नका लागि उनीहरू समाज बसाए। अब त्यहाँमा समाज भए, अब कुटपिट किन गरियो, कसरी हो, कहाँबाट भयो, कहाँबाट उसलाई उठ्यो, कहाँबाट क्यामेरा आयो, कसरी खिचे, के के भयो, यो सब म जान्दिनँ। हातपात गर्नु त सही होइन, तर समाजले जोगाउनु पर्छ। समाजले त्यो उसले व्यक्तिले समाजले जोगाउन सकेन। उस्काउने बेला समाज राख्ने बेला समाजले राखौँ बसौँ भनौँ। मेरो तर्फीबाट चाहिँ भन्दाखेरि त समाजले नै चाहिँ मलाई नै फसाएको देखियो अहिले हेर्दाखेरि चाहिँ सरस्वती।
अब आज कोही जाँदैनन् त्यहाँ, मेरो 6-6 जना परिवार फँसेका छन्।
अब फलानाले मलाई बलात्कार गर्यो भनेर अघिदेखिको रिसिभी थियो त्योसँग। अनि अब निर्दोष मान्छेलाई, मेरा निर्दोष मेरा लोग्नेलाई यस्ता मान्छेलाई मलाई लाउँछस् भने त उसकी आइमाईलाई पनि त रिस त उठ्यो नि त, तँ लाउने भनेर रिस उठ्यो। रिस उठेपछि अब त्यो पत्रकारले ला ला अहिले ऊ आएपछि पाउँदैनौ, दल दियो, अहिले चाहिँ पुलिस आएपछि लाउन दिँदैन भन। उसले अब यो कानुन हुन्छ भन्ने थाहा छैन मूर्खले, दल गल्ती भयो, एकदमै गल्ती भयो। अब मान्छे बसेर उसको गल्ती भए उसले माफ माग्ने, उसको गल्ती भए एउटा गाउँमा उसले माफ माग्ने, मैले जानिनछु भन्दा त हुन्थ्यो नि त।
म इटहरीमा रहनुभएकी राष्ट्रिय महिला आयोगकी प्रवक्ता मोहना अन्सारी हुनुहुन्छ। आयोगले चाहिँ के गर्छ तपाईँबाट जानौँ न।
राष्ट्रिय महिला आयोगले कुनै पनि महिलालाई यस्तो खालको दुर्व्यवहार भएको खण्डमा हामीले त्यो स्थलगत अध्ययन र जाँचबुझ गरेर सम्बन्धित निकायलाई हामीले सिफारिस गर्छौँ, कारवाहीको लागि सिफारिस गर्छौँ र त्यहाँभित्र भएका पीडित न्यायका कुराहरूलाई पनि फलो गर्छौँ। र अर्को महत्त्वपूर्ण कुरा हामीले के हेर्छौँ भन्दाखेरि यसमा उसलाई पुनः त्यो ठाउँमा बस्नको लागि वातावरण मिलाइयो कि मिलाइएन, सुरक्षाको स्थिति उसको कस्तो छ, त्यसपछि पीडितलाई संरक्षण दियो कि दिएन त्यो कुरा पनि हामी हेर्छौँ र पीडितको क्षतिपूर्तिको लागि पनि हामी सिफारिस गर्छौँ।
त्यस भए एकैछिन है मोहना अन्सारीज्यू, तपाईँ महिला आयोगले यस्तो गर्छौँ भनेर भन्दै गर्दा म यहाँ काठमाडौँको सहभागीको प्रश्न लिन्छु है त।
नमस्कार, म सङ्गीता प्रेमी, मेरो घर ओखलढुङ्गा। म अहिले परिवर्तनका लागि कार्यरत महिला समूहवासमा काम गर्छु र मेरो यो 10-15 दिन पनि भएको छैन, एक हप्ता भयो। घटना घटेको 15 दिन भयो होला। हामी काठमाडौँकै घटना भनौँ, छैमलेको। हाम्रो मना म्यामलाई पनि सायद उहाँलाई त अलिकति थाहा पनि होला, म उहाँसँग धेरैचोटि कुरा गरेँ।
यो घटनाका लागि मोहना अन्सारीलाई तपाईँले कुरा गर्नुभयो
हजुर हजुर, महिला आयोगमा मैले कुरा गरेँ। कुरा गर्दाखेरि छैमले 9को घटना, उहाँ चाहिँ धेरै वर्ष अगाडिदेखि चाहिँ पीडित हुनुहुँदो रहेछ, आफ्नो श्रीमानबाट कुटाइ खाने त्यस्तो किसिमको भोगाई। लास्ट टाइम चाहिँ उहाँहरूको झगडा हुँदाखेरि छोराले पनि उहाँ छोराको भनाइ चाहिँ मिलाउनलाई नकरा भनेर भनेको अरे, तर दुई झापु दिनुभयो अरे।
आमालाई,
आमा ढल्नु भएछ। उहाँको चाहिँ यो मेरुदण्ड चाहिँ नचल्ने थियो। अनि हामी के गर्ने त यसलाई, अब एक्कासी जाने भन्दा पनि भनेर यस्तो कुराहरू त अब हाम्रो महिला आयोग छ नि, महिला आयोगले गर्ने हो नि, यसको दायित्व त राज्यको पनि हो भन्ने कुरा भएर मैले उहाँसँग कुरा गरेँ। उहाँ मिटिङमा हुनुहुँदो रहेछ, भोलि कुरा गरौँला भने। भोलि पनि मैले वेट गरेँ उहाँलाई, मिटिङमा छु भन्नुहोस्।
महिला आयोगको प्रवक्ता हजुर
हजुर, हामी चाहिँ अब के गर्ने, पीडकलाई त हामीले उपचार त गर्नु पऱ्यो नि तत्काल चाहिँ, राहत हामीले कसरी उद्धार गर्ने भन्ने सोच्दाखेरि के गर्ने के गर्ने भन्ने भयो होइन।
पीडितलाई
अब जाने कि जाने, एक्लै कसरी जाने, भोलि अर्को किसिमको लान्छना आउला भन्दा वरेकै हाम्रो एक्जिक्युटिभ मेम्बर वृन्दाजी हुनुहुन्छ मेरो साथी, उहाँसँग मैले सल्लाह गरेँ, आज मलाई साथी गरिदेऊ न, मलाई यसो यसो घटना घटेछ जाम भनेर कुरा गरेपछि हुन्छ त भने। हामी अर्को ज्ञानु महर्जन पनि हुनुहुन्छ वकिल, तिनजना गयौँ हामी, गाडी लिएर गयौँ। जाँदाखेरि उहाँ ओछ्यान हुनुहुन्थ्यो, बोल्ने अवस्थाको चाहिँ हुनुहुन्न थियो। अनि राति झन्डै हामी 12-1 बजे हस्पिटलमा उहाँलाई उपचार गराएर अहिले पनि उहाँ महिला हाम्रो ओरेको सेफ गृहमै हुनुहुन्छ। अर्को चाहिँ उहाँको हड्डी चाहिँ भाँचिया रहेनछ। अब हाम्रो अहिले कन्सर्न बिरामीलाई लिएर आयौँ भने भोलि केही होला, के गर्ने त भन्दा प्रहरी कहाँ गएर जानकारी गराएर आयौँ। र महिलाले पुलिस केस चाहिँ अहिले नगर्ने भन्ने भयो होइन, महिला आफैले पीडकले त्यो भनेपछि हामीले के गरेनौँ, त्यहाँ यसरी लगेका छौँ बिरामी भन्ने। तर अब लाँदा हामीले उसलाई सुरक्षित हुन्छ भन्ने के ग्यारेन्टी छ त? अब हामीले आजभोलि लानु परिरहेको छ। अब महिला आयोगले चाहिँ के काम गर्ने हो त?
भनेको तपाईँहरूले
त्यसो भए हामीले त जानकारी त दियौँ, त्यो कुरालाई किन एकदमै प्राथमिकता परेन त्यो कुरा चाहिँ?
तत्काल उद्धार गरेन भन्ने तपाईँको प्रश्न। ठिकै छ, त्यसमा म उहाँबाट जवाफ लिइहाल्छु त मोहना अन्सारीजीलाई।
मेरो सङ्गीताजीसँग कुरा भएको थियो र सङ्गीताजीलाई पनि मैले जवाफ दिएको थिएँ। तपाईँहरूले जसरी कोअर्डिनेसन हामीसँग गर्नुभयो र यो कोअर्डिनेसनमा मैले एउटा कुरा स्पष्ट के भन्नुपर्छ भन्दाखेरि राज्यले महिलाको लागि केन्द्रीकृत नीति लिएको छैन, त्यो केन्द्रीकृत नीति चाहिन्छ र महिलाको उद्धारमा चाहिँ राष्ट्रिय महिला आयोगलाई राज्यले कुनै पनि सहयोग गरेको छैन। यो स्पष्ट रूपमा बुझिदिनु पर्यो, देशवासीले नै बुझिदिनुपर्छ। र कस्तो छ भन्दाखेरि राष्ट्रिय महिला आयोगको कार्यालय केन्द्रमा मात्रै छ। आम रूपमा मैले सबैलाई भन्नुपर्छ,
तर फेरि पनि त्यही बेलबारी घटनामा म एकैछिन तपाईँलाई जोड्न चाहेँ, के गर्नुहुन्छ त त्यसो भए? त्यहाँ पनि तपाईँहरूले रिपोर्टिङ गर्ने त्यति नै त होला नि, कि अरू केही गर्नुहुन्छ? स्रोत साधन केही छैन भनिहाल्नुभयो।
होइन होइन होइन, हामीले राष्ट्रिय महिला आयोगले बेलबारीको घटनामा स्पष्ट देखेको दुई तिनवटा कमजोरीहरू मैले यहाँनिर राख्न चाहन्छु। एउटा कमजोरी, जुन बेला उहाँलाई रेपको आक्रमण भयो अथवा उहाँमाथि आक्रमण भयो त्यो कुरा उहाँले लिएर जानुभयो, त्यो बेलामा प्रहरीले उठाएको कमी कमजोरी अथवा प्रहरीले गरेको कमी कमजोरीको सोमबारको घटना परिणाम हो।
प्रहरीले त्यहाँ मुद्दा दर्ता गरिदिनु पर्थ्यो। जो आरोपित पक्ष हुनुहुन्थ्यो उहाँहरूलाई 2 दिनको तारिखमा राखेर म यो घटनाको इन्भेस्टिगेट गर्छु, म यो घटनालाई मेडिकल अनुसन्धान गर्छु तत्काल। तपाईँ जुन अवस्थामा हिलाम्य अवस्थामा आउनु भएको थियो, लुगा च्यातेको अवस्थामा आउनु भएको थियो, घाउ पटक लिएर आउनु भएको थियो, चोटपटक लिएर आउनुभएको थियो, त्यतिखेर प्रहरीले गरेको त्रुटि म यहाँ भन्न चाहन्छु। यही सानो सानो त्रुटिहरूले गर्दाखेरि समाजमा मान्छेको ज्यान जाने घटना चाहिँ घटिरहेको छ। मेडिकल गराइएको छैन तत्काल पीडितको। पहिलो कुरो उहाँको चाहिँ जे जे उहाँले सस्पेक्ट, क्राइम सस्पेक्ट जे जे गर्नुभएको थियो, क्राइम सस्पेक्टको रिपोर्ट उठाइएको छैन, उल्टै उहाँलाई क्षमा माग्न लगाइएको छ, प्रहरीको त्रुटि।
हस्, धेरै धन्यवाद। मैले यहीँ रोकेँ है त, म यहाँबाट चाहिँ काठमाडौँ नै फर्किएँ। डाक्टर रेणु राज भण्डारी, यो घटनाहरू हेर्दाखेरि नि यो कमजोर कानुन भएर यस्तो खालको घटनाहरू महिलामाथि हुने हिंसा बढेको हो कि पीडकलाई कारवाही नभएर कि?
मलाई चाहिँ कस्तो लाग्छ भने अब यो तिनटै कुराको मिश्रण हो भन्ने लाग्छ नारायणजी। तर सबभन्दा बढी चाहिँ पीडकलाई कारवाही नहुने चाहिँ सबभन्दा ठुलो अहिले समस्या देखिएको छ क्या। हाम्रो नेपाली साइकोलोजी चाहिँ कस्तो रहेछ भने मनोविज्ञान चाहिँ एक दुईजनालाई राम्ररी सजाएर समयमा सजाय भयो भने अलि हच्किने त्यो चाहिँ हुन्छ। तर यहाँ पहिलो कुरा के छ भने हाम्रो अब अनुसन्धानको प्रक्रिया अत्यन्तै कमजोर, पुलिसकै दृष्टिकोणबाट भन्दा पनि अहिले पनि हामी चाहिँ एकदमै पुरानो खालको अनुसन्धान पद्धतिमा छौँ। अहिले पुलिसको तपाईँले ल्याब हेर्नुभयो भनेदेखि एकदमै राम्रो छैन। मैले यो हाई लेभल मोनिटरिङ कमिटीमा बस्दाखेरि चाहिँ त्यो हेरेको। त्यस कारणले एउटा अनुसन्धानको प्रक्रिया एकदमै कमजोर छ। अर्को कुरा अनुसन्धान अर्काले भनेको आधारमा आधारित हुने कि अब हामी कहाँ त
गैर सरकारी संस्थामा धेरै पैसा आउँछ भन्छन्, त्यहाँ पनि सहयोग गर्न सकिन्थ्यो कि त्यसलाई स्तरोन्नति गर्नलाई?
होइन, प्रहरीले खोज्यो भनेदेखि त प्रहरीले आफै सबभन्दा धेरै पैसा आउने त सरकार हो नि त, अन्तर्राष्ट्रिय एड होइन, सरकारको प्राथमिकतामा त्यो परेन के। जस्तो कि अहिले पनि तपाईँले हेर्नुभयो भने हामी 4 महिना भयो हेर्नु सडकमा 12 देखि 1 बजी त्यही कुरा, हरेक सोमबार चाहिँ हामी बसेर फास्ट ट्र्याक कोर्टको गठन गर, फास्ट ट्र्याक प्रक्रिया ल्याऊ भनेर भनिरहेछौँ। एउटा अनुसन्धानको प्रक्रिया फास्ट ट्र्याक हुनु पर्यो, छिटो हुनु पर्यो, छिटो गर्नु पर्यो।
छिटो हुनु पर्यो।
र अर्को चाहिँ के हुनु पर्यो, अहिले भइराखेकै कोर्टमा पनि एउटा प्रक्रिया अपनाएर कम्तीमा महिलामाथि भएको मुद्दा चाहिँ 6 महिनाभित्रमा चाहिँ फैसला गरिदिने भनेर भन्ने खालको प्रक्रिया एउटा भयो, छिटो फैसला भयो, अनुसन्धान राम्रो भयो र पीडकले सजाय पायो भनेदेखि चाहिँ केही हदसम्म कम हुन्छ अघि। अनि कानुन पनि संशोधन गर्नुपर्ने धेरै छ, सबभन्दा बलात्कार सम्बन्धी कानुन त झनै,
त्यस भए एकैछिन म यहाँ सहभागीकोमै जान्छु। त्यहाँ झन्डानिर एकजना दाइले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु है, अघि हात उठाउनु भएको थियो।
डाक्टर पुरुषोत्तम श्रेष्ठ, यी भर्खरै छिटफुट घटना हुनसक्छ तर चाहिँ प्रहरीले यस्तो चाहिँ गर्दैन भनेर जुन अलिकता स्केप भएको जस्तो लाग्यो मलाई। त्यसले यस्तो केसमा चाहिँ उहाँले चाहिँ होइन यो केसलाई हामी हेर्छौँ या के के भएको छ भनेर त्यो केसलाई अलिकता चाहिँ भनिदिनु भएदेखि चाहिँ सायद मलाई त्यो अलिक राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्यो। हस्, thank you.
ठिक छ, म जवाफ लिइहाल्छु।
पुलिस आफै सबै कुरोमा परिपक्व पर्फेक्ट चाहिँ छैन, हाम्रो पनि कमी कमजोरीहरू छन्। पुलिसले गल्ती गर्छ अनि त्यो गल्तीबाट हामी सिक्छौँ अनि सिकेर अगाडि बढ्छौँ, त्यो प्रक्रियामा छौँ। तर एउटा महत्त्वपूर्ण कमिटमेन्ट चाहिँ के भने महिला हिंसा अथवा महिला बालबालिकाको इस्युलाई प्रहरीले टपमोस्ट प्रायोरिटीमा राखेर ल्याएको छ, त्यो चाहिँ नि तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु। र त्यसमा चाहिँ डाक्टर साहबहरू जस्तो मान्छे, अभियन्ताहरू, कम्युनिटीको मान्छे र पोलिटिकल पार्टी लगायतका समाजका अर्गनाइजेसन्सहरूले सहयोग गर्नुपर्छ। त्यो सहयोग गऱ्यो भने प्रहरीलाई काम गर्न सहज हुन्छ। र जहाँसम्म अब अघिको म अलिकति जोड्न चाहन्छु, त्यसमा मेरो फुल कमिटमेन्ट छ। उहाँहरूलाई यदि कुनै किसिमको चाहिँ त्यस्तो रिएड्रेस गर्नुपर्ने अवस्था छ भने हामी गर्छौँ। र अब जहाँसम्म
भनेपछि सो अघि जुन केस थियो, यदि उहाँलाई राष्ट्रपति कार्यालयबाट फोन आउने वा मन्त्री नेताको फोन आयो भने पनि केस दर्ता गर्न, त्यो कानुनी प्रक्रियामा अगाडि बढ्न उहाँलाई आवश्यक पऱ्यो भने सुरक्षा दिन तयार छ तपाईँ?
100% त्यसमा म फुल्ली फुल कमिटमेन्ट दिन्छु। म कहीँबाट कसै कुनै किसिमको इन्फ्लुएन्स भएर एउटा के अन्याय सहेर बस्नुपर्ने, न्याय नपाउने अवस्था चाहिँ मुलुकमा छैन, यो हुँदैन। उदाहरणका लागि उहाँले के गर्न सक्नुहुन्छ भने महिला हाम्रो चाहिँ नि डाइरेक्टरेटमा उहाँले सम्पर्क गरेर त्यहाँबाट रिसोर्स मोबिलाइजेसन गर्नुपर्छ कि प्रहरी प्रधान कार्यालयमा हाम्रो डिआई साहबकै अफिसमा आएर तपाईँले सम्पर्क गर्नुहोस्।
त्यो कहाँ छ फेरि त्यो पनि उहाँलाई थाहा हुनु पर्यो। त्यसमा एकैछिन तपाईँ जानुहुन्छ, म एकैछिन
तर जानलाई पास चाहिन्छ है त्यहाँ जानलाई।
होइन, यसलाई के गर्नु भने तपाईँ भोलि मेरो फोन नम्बर नारायणजीसँग लिनुहोस्, तपाईँ मलाई भेट्न आउनुहोस्, तपाईँको के केस छ सिरियसली म सम्बन्धित अथोरिटीले काम गर्ने त्यो म एसुरेन्स दिन्छु। र यसमा अलिकति मैले जोड्नुपर्ने हुन्छ नारायणजी, प्रहरीले गरेन गरेन भने चाहिँ कानुनले चाहिँ नि घरेलु हिंसाहरूलाई चाहिँ नि मिलाइदेऊ, इन्फर्मली रिजल्भ गर भन्छ, अनि भिक्टिमहरूले चाहिँ त्यसलाई थुनेर चाहिँ एकदम कडा कारवाही गरोस् भन्ने खालको त्यो अलिकति डिफ्रेन्सेस भएको हुनाले त्यस्तो देखियो। त्यसले गर्दा यो कानुनलाई पनि डोमेस्टिक भाइलेन्सलाई पनि यो अलिकति कडा चाहिँ नि खालको सजाय गर्ने परिपाटीमा, किनभने भर्खरै इन्ट्रोडक्सन भएको छ 67 सालमा मात्रै, भनेपछि हामी सिक्ने प्रक्रियामा पनि छौँ। त्यही कारण सुधार हुँदै जाँदाखेरि चाहिँ
एकैछिन डाक्टर साहब तपाईँले हात उठाउनु मलाई, तर सहभागीमा मलाई फेरि जान मन लाग्यो है।
हजुर हस्, मलाई तर केही भन्नु चाहिँ छ।
ए हो, तपाईँले हात उठाउनु, म तपाईँकै लिन्छु।
हजुर,
नमस्कार, म सोमा खत्री, नेपाल नारी चेतनशील सङ्घ चाबेल, मेरो घर गोठाटार। मैले विगत केही वर्षदेखि यो घरेलु हिंसा हेरिरहेको छु। प्रायः जस्तो चाहिँ जस्तो देखिने कुरा, जस्तो कुटेको कुरालाई, चिथोरेको कुरालाई, एसएमएस गरेको कुरालाई, गाली गरेको कुरालाई चाहिँ घरेलु हिंसा भनिन्छ। जस्तो बलात्कार भएको छ लोग्ने, आफ्नै लोग्ने भएर चाहिँ, तर त्यो उहाँहरूले के गर्नुहुन्छ अहिलेको जुन कानुनमा चाहिँ जस्तो नदेखिएको कुरालाई चाहिँ त्यसको प्रमाण छैन। जस्तो भित्री चाहिँ उहाँहरूलाई बलात्कार भएको छ, उहाँहरूलाई चाहिँ त्यसको त प्रमाण हुँदैन। जस्तो चाहिँ जसले जो पीडित छ उसले भन्ने हो, अब त्यहाँ चाहिँ प्रमाण को हुन्छ र? पुरुषहरूले चाहिँ कस्तो गर्छ, महिला चाहिँ हाम्रो सेक्सुअलको लागि मात्रै, महिला यदि ऊ प्यारालाइसिस भएको छ, मसँग अर्को पनि घटना छ, प्यारालाइसिस बनाएको त्यस पुरुषकै कारण हो, उसलाई सेक्सुअल गर्नु पाएन भनेर ऊ चाहिँ उसलाई मट्टीतेल खनेर मार्न लागेको केसहरू अहिले हामी दर्ता गर्दैछौँ।
हस्, धन्यवाद।
त्यसमा चाहिँ यहाँ सम्बन्धित निकायहरूले।
म अर्को सहभागी यतापट्टि एकजना दिदीले हात उठाउनु भएको थियो, म तपाईँको लिन्छु है।
मेरो नाम कमला पुडासैनी, म काठमाडौँ छैमलेबाट आएको। अनि म चाहिँ त्यहाँ जनजाति दलितको चाहिँ संस्थामा आबद्ध छु। स्वयं मसँगै सँगसँगै हिँड्ने साथीलाई चाहिँ बहुविवाहको केसमा चाहिँ एकदम अलि पीडितै छ उहाँ चाहिँ। उहाँको चाहिँ अर्को विवाह भएको चाहिँ लगभग 1 वर्ष भइसक्यो, छोरा जन्मिसकेको छ। उसको चाहिँ ऊ चाहिँ जेठी भयो होइन, जेठी चाहिँ उसको पनि छोरो छ, छोरो पनि अपाङ्ग छ। बुढो चाहिँ यस्तै प्रहरीकै ठुलै अफिसर हुनुहुन्छ होइन, जागिरे। अनि उहाँको चाहिँ म आधी तलब लिन्छु, अब छोरा यस्तो छ भन्ने उसले कुरा उठाउँदाखेरि चाहिँ अनि बुढो चाहिँले के भने तैँले आधी तलब लिस् भने म बाहिर जान्छु, जागिरै छोडिदिन्छु भन्ने कुरा भयो है। अनि त्यस भएर उसलाई चाहिँ त्यसरी धम्की दिइरहने। अनि अंश लिन्छु भन्दा चाहिँ सासु ससुराले चाहिँ हाम्रो नाममा त छैन, जिजू हजुरबाउको नाममा छ, त कसरी लिने भन्ने के उसलाई। त्यसरी हुँदाखेरि चाहिँ उसलाई चाहिँ कतैबाट पनि केही नपाउने अवस्था भयो। अनि त्यस्तोमा चाहिँ अहिले उसको जुन सौता, अब त्यो ऊ सौता पनि उसको पुलिसमै जागिरे होइन, त्यही सँगसँगै। अनि उसले चाहिँ बारम्बार चाहिँ मोबाइलबाट के उ गर्ने भने दबाब दिने के, तैँले चाहिँ पोइ पाइस्, तैँले आधी अंश खाइस्, आधी तलब खाइस् भनेर चाहिँ दबाब दिइरहने के उसलाई। अनि त्यस्तो भएको छ, अब म कहाँ जाउँ? अनि उसले चाहिँ अरू गाउँ।
त्यसो भए एकैछिन अब यहाँ न प्रहरीको प्रवक्ता डिआइजी साहब यहीँ हुनुहुन्छ, नवराज सिलवालज्यू, तपाईँकै सङ्गठनभित्र यस्तो खालको हिंसा गरिरहने रहेछ त कसरी रक्षा गर्नुहुन्छ?
एउटा केस मेरो पनि छ, म भनिहालौँ अनि दुइटैलाई जवाफ दिउँ न। काभ्रेमा एउटा केस छ प्रहरीको, प्रहरी हवलदार हो, उसको श्रीमतीलाई यति दुःख दिएको छ। अब त्यो केस अहिले काभ्रेमा चलिराखेको केस छ। अब त दर्ता नहुने, अगाडि नआउने, एकदमै गाह्रो भएर 5 दिन भयो मैले काभ्रे गएर यो चाहिँ डाइरेक्ट निर्देशनालयमा लग्नुहोस् तपाईँहरू, अब यो त धेरै टाढा छैन, नजिकै छ, लग्नुहोस् भनेर। प्रहरीको केसहरू चाहिँ एकदमै अहिले आउँछ सर।
भनेपछि प्रवक्ताज्यू अरूलाई के कारवाही गर्नुहुन्छ त?
हगि
आफैभित्र यति धेरै फोहोरहरू रहेछन्,
होइन, जस्तो प्रहरीभित्र पनि तपाईँको प्रहरीभित्र पनि यस्ता एलिमेन्टहरू छन्, ब्याड एप्पल्सहरू छन्, प्रहरीभित्र पनि नन एकदम त्यो सफा गर्ने प्रक्रियामा पनि छौँ हामी।
पहिला आफैभित्र सफा गर्ने कि त्यसो भए?
हेर्नुहोस् है, न्याय दिने, अनुसन्धान गर्ने, अपराधीलाई कटघरामा ल्याउने काम त छँदैछ, त्यसभित्र पनि त्यो गर्ने प्रक्रियामा हामीभित्र भएका कमी कमजोरीहरू त्यसलाई कारवाही गरेर चाहिँ नि सुधार्ने प्रक्रियामा पनि हामी छौँ। र जहाँसम्म चाहिँ नि प्रहरीले बहुविवाह गरेका केसहरू छन्, हामीले त्यो महिला सेवा निर्देशालयमा तपाईँ आउनुभयो भने त्यहाँबाट हामी के गर्नुपर्ने कारवाही, उहाँलाई दिनुपर्ने चाहिँ के जस्टिस हो त्यो हामी दिन्छौँ। त्यही कारण तपाईँ महिला सेवा निर्देशालयमा लिएर आउनुहोस्, उहाँलाई कसरी कारवाही गर्ने भन्ने सवालमा
तर त्यहाँ जाँदै फेरि अब दुवैजना उहाँको श्रीमान र अब कान्छी पनि प्रहरीभित्रै भएले फेरि ठोकठाक होला नि त।
होइन, त्यो त्यो हुँदैन, त्यो के पनि हुँदैन। किनभने प्रहरीले चाहिँ अपराध गर्न पाइन्छ भने प्रहरीले प्रोटेक्सन गर्छ भन्ने सेन्समा बुझिदिनु भएन नि। कानुन विपरीत यदि कसैले त्यस्तो गरेको छ भने त्यसलाई कारवाही हुने प्रक्रिया छ।
सरले के भन्नुभयो भने मेरो फोन नम्बर दिनु, निर्देशनालयमा आउनु भनेर भन्नुभयो होइन, तर कतिजनाको एक्सेसमा त्यो हुन्छ। प्रहरीभित्र एउटा यस्तो खालको हटलाइन भन्नुहुन्छ कि के भन्नु चाहियो कि इमिडिएट रेस्पोन्स गर्ने, रेस्पोन्स हुँदैन सर, that is reality, हुँदैन सर।
त्यो छ त
त्यो 100मा 100मा हुँदैन सर, हुँदैन।
100मा गरेर हुन्छ।
हामी भुक्तभोगी छौँ, हुँदैन।
ल त्यसलाई हामी करेक्सन गर्छौँ। कुनै पनि नेपाली नागरिकले अन्याय सहेर न्याय नपाएर बस्ने अवस्था हुँदैन। त्यसको लागि राज्यको तर्फबाट जुन नेपाल प्रहरी स्थापित छ त्यसको कमिटमेन्ट हो, त्यसमा कसैले कुनै शङ्का नगरे हुन्छ। एकाध कहीँ कमी कमजोर छ भने त्यसलाई हामी करेक्सन गर्छौँ।
म पीडित महिला हुँ। मैले हनुमान ढोकामा ल्याकबाट निवेदन लगाएँ। यहाँ हामीले मेरो श्रीमान आर्मी हुनुहुन्छ, यहाँ हामीले आर्मीको मुद्दा दर्ता गरिन भन्नुभयो। त्यसपछि मैले प्राण लिगलमा लगेँ। प्राण लिगलले मैले उहाँ के अरे गढमा पठाइदिएँ तपाईँको सिग्नल तालिम शिक्षालयमा।
मेरो श्रीमान सिपाही हुनुहुन्छ, उहाँ पठाइदिनु भयो। त्यसपछि मेरो निवेदनको फलो किन भएन, कसरी भएन, के गर्दै हुनुहुन्छ भन्दा हजुरले यो निवेदन हेर्न पाउनुहुन्न, कागज कारबाही केही हुँदैन, निवेदन हेर्न पाउनु हुँदैन भन्ने कुरा गर्नुभयो। मेरो बच्चाको पढाइ पनि राम्रो छैन अहिले, बाबुआमाको यस्तो टर्चरमा यस्तो हुनु पर्यो होइन। र मेरो जग्गा र घर पनि सास ससुरा र श्रीमान मिलेर बेच्दै जानुभयो।
प्रहरी प्रवक्ताज्यू, प्रहरीको त म कहाँ आउनुहोस् भनेर भन्नुभयो, सेनाको चाहिँ तपाईँहरू कहाँ आउनु नहुने रहेछ हो?
होइन, प्रहरी भनेको एउटा यस्तो एक्सेस हो पब्लिकको, जो सबभन्दा पहिला प्रहरीकोमा जाने हो र प्रहरी कहाँ आएपछि प्रहरीको कर्तव्य चाहिँ सम्बन्धित सेनाको निकायलाई
तर उहाँ त प्रहरीकोमा गएको सेनाको भावनाले हामी दर्ता गर्दैनौँ भनेछ त।
होइन दर्ता भन्दा पनि अब यो केसेस चाहिँ नि उहाँहरूको इन्टरनल मेकानिजम हुन्छ, उहाँ त्यो इन्टरनल मेकानिजमलाई प्रहरीले लेखेर त्यहाँ फोन गरेर उहाँको एक्सेस दिलाइदिनु पर्ने काम चाहिँ प्रहरीको हो। यदि त्यस्तो भएर छ भने हनुमान ढोकाबाट तपाईँ हनुमान ढोकामा सम्पर्क गर्नुहोस्। त्यो नेपाल आर्मीको प्रायोग विभागले मा हामी चाहिँ नि त्यो तपाईँको सर्टिफिकेट, तपाईँको कम्प्लेन पुर्याएर हेर्ने अनुरोध, उहाँहरूलाई चाहिँ रिजल्भ गर्ने अनुरोध गर्छ। अल इन अल हेर्दा कस्तो देखियो भने समाजमा समस्या छ, महिला हिंसा बढेको छ, महिलामाथि भएका अत्याचारहरू बढेका छन् र यसलाई चाहिँ नि एड्रेस गर्नुपर्छ। यो चाहिँ मेजर इस्यु हो, अहिलेको राज्यको मेजर इस्यु हो र यसलाई चाहिँ नि प्रहरीले सेन्सिटिभली ल्याएको छ र यस्ता कुराहरूमा तपाईँहरूले जसरी ल्याउनु भएको छ ल्याउनुहोस् र लोकल प्रहरीले कसैले दर्ता गरेन अथवा चाहिँ त्यसलाई पीडितलाई न्याय दिने सवालमा इनिसिएटिभ लिएन भने त्यस्तो फेरि कम्प्लेन गर्ने हेडक्वार्टर छ नि।
समस्यामा पर्यो भने कहाँ चाहिँ सम्पर्क गर्ने त?
होइन, सुन्नु, लोकल प्रहरीले इनिसिएटिभ लिएन, न्याय दिन खोजेन, दर्ता गरेन, कसैले कुनै पनि नागरिकले मलाई अन्याय पऱ्यो भने दर्ता लिएर के अरे उजुरी लिएर जाँदाखेरि दर्ता गर्ने प्रहरीको कर्तव्य हो। यदि त्यस्तो गरेन, त्यस्ता घटनाहरू छन् भने त्यो रिपोर्ट गर्नु पर्यो, त्योभन्दा माथिल्लो निकायमा जानु पर्यो।
त्यो भने कहाँ? जिल्ला?
त्योभन्दा जस्तो जिल्लाले गरेन अञ्चलमा छ, अञ्चलको प्रहरीले हेर्छ, उसलाई मोनिटर गर्छ, होइन त्यहाँबाट भने सिधै हेडक्वार्टर्समा आयो भने म त प्रवक्ता त सधैँ अभाइलेबल छु नि, मलाई फोन गरेर फलानु 75 ताप्लेजुङमा यो घटना भएको छ सर भन्यो नि, अथवा नवराजी यस्तो कुरा भएको छ भने चाहिँ म इन्टरभेन गर्छु नि।
तपाईँले भन्नुभयो नि हरेक मुद्दामा तपाईँहरूले सकिँदैन सर, दिनको 20वटा 30वटा केस आउँदा हामी पनि बर्न आउट हुन्छौँ। प्रहरीले एकदमै, फेरि म पोजिटिभ कुरा पनि भन्छु, एकजना जनक भन्ने रौतहटमा एउटा प्रहरी इन्सपेक्टर हुनुहुन्थ्यो, जनक समथिङ, उहाँले राति मलाई फोन गरेर म्याडम यहाँनिर चाहिँ बोक्सीको आरोपमा भएको महिलामाथि अन्याय भएको छ, म कोसिस गर्दैछु, मलाई सहयोग चाहियो भन्नुभयो। त्यस्तो पोजिटिभ प्रहरीहरूमा हामीले गरेका छौँ नि त सर, प्रहरी कुरा पनि हामीले गरेका छौँ। तर के हो भने प्रहरीको माइन्डसेट चाहिँ चेन्ज गर्न पर्यो क्या।
हस्, आज हामीले महिलामाथि हुने हिंसाका बारेमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा महिला अधिकारकर्मी डाक्टर रेणुराज भण्डारी, प्रहरी प्रवक्ता डीआईजी नवराज सिलवाल, डीआईजी बिमला थापा, राष्ट्रिय महिला आयोगका प्रवक्ता मोहना अन्सारी अनि इटहरीमा उपस्थित सहभागी, यो हलमा उपस्थित करिब 60 जना सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।